देख्दाखेरि चाहिँ कस्तो लाग्यो त तपाईँलाई पूजाजी?
त्यही त, म त आश्चर्यचकितै भयो भनौँ न। अब त्यो हामीले सुटिङ गर्दाखेरि त हल्का थियो नि त, अनि त्यो बाहिर आउँदाखेरि चाहिँ यस्तो आउँछ भनेर थाहा थिएन मलाई। एडिटिङमा चाहिँ यस्तो आयो होइन, कलरिङ भयो झन् ब्याकग्राउन्ड म्युजिकले त झन् बुस्ट गर्यो। अनि उहाँको रियाक्सनहरू सबैको किकहरू एकदमै मजा आयो। म त एकदम गजब।
यता पूजाजी खुसी हुनु, आज हजुर अलिकति इमोसनल भइराख्नु हो कि भुवाको हो कि जस्तो देखिरहेछ, तर तपाईँको फेसमा चाहिँ इमोसनल नसुहाउने रहेछ, खुसी नै सुहाउँदो रहेछ।
होइन, यस्तो भयो, यो कन्टिन्यू कामको प्रेसरले गर्दा नि होला, यो अलिकति सन्चो पनि छैन। अनि फेरि आज ट्रेलर रिलिज भन्दा पनि त्यो प्रेसर ला के हुने होला भन्ने डर त्यत्तिकै थियो। यो फर्स्ट अटेम्प्ट हो नि त आज एक्सनमा, अनि त्यही भएर पनि त्यो डर सबै थोक मिक्स भइरहेको हो कि त्यही हो।
जे होस्, हजुरलाई ट्रेलर हेरिसकेपछि चाहिँ कतिको खुसी हुनुहुन्छ त?
एकदमै खुसी छु। हामीले सोचेको थिएन अब एक्सनमा त कुनसाङ म उसँग चाहिँ धेरै जस्तो अब त्यो भन्नु मिल्दैन होइन, त्यो फिल्मको उस हुन्छ। सुटिङको टाइममा पनि हामी दुईजना यस्तो नै हुन्थ्यौँ, घर फर्किँदा पनि यस्तै नै हुन्थ्यो होइन। एकदमै दुःख गरेको छौँ हामीले, किनभने यति सोचेको थिएन यस्तो यस्तो हुन्छ नि। हामी जहिले पनि एक्सन हेर्दा एक्सन त हो नि भनेर ए गरेर जान्थ्यौँ, तर अहिले आएर फिल हो भने action is the tough job भनेर क्या। हामीले एक्टिङ गर्नेहरूलाई चाहिँ एज अ नर्मल एक्ट गरिरहेको हो नि त, जस्तै एउटा रोमान्टिक लभ स्टोरी भयो, एज अ नर्मल सोसलवाला ड्रामा गरिरहेको हो, तर यो एक्सन गर्दाखेरि चाहिँ एकदमै गाह्रो। त्यो एक्सन मुभी गर्नेहरूलाई चाहिँ सल्युट नै गर्छु, किनभने एकदमै गाह्रो हुँदो रहेछ र जसले गर्नुहुन्छ एकदम सेफली भएर गर्नु होला, त्यही भन्छु।
अब तपाईँलाई चाहिँ अब रोमान्टिक हिरोइन भन्दा भन्दै अब लेडी टाइगर भनेर चिनिन्छ जस्तो लाग्यो क्या ट्रेलर हेर्दाखेरि।
खोइ त्यति थाहा छैन, त्यो मैले भन्ने कुरा होइन, अडियन्सले तपाईँहरूले भन्ने चिज हो होइन। मैले त काम गर्ने हो, नराम्रो गर्दा पनि तपाईँले नराम्रो भएको छ भन्नुभएको छ, राम्रो गर्दा पनि राम्रो भन्नुभएको छ, त त्यही हो, तपाईँहरूको लागि नै गर्ने मैले काम, आफ्नो लागि त म के के गरौँला नि।
के के बिहे गरौँला होइन?
बिहे त कुरै नगर, मलाई बिहे कुरा नगर्नु।
यता कुनसाङजी, हजुर पनि भनिदिनु न केही ट्रेलरको बारेमा, अनि पूजाजीको त्यो एक्सन हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेको थियो त्यहाँ अहिले चाहिँ सँगै बसेर हेर्दा?
अनि एकदमै एकैछिन चाहिँ त्यो हुन्छ नि इमोसन नै कस्तो मिक्स फिलिङ भएको थियो, कस्तो हुने हो के हुने हो होइन, किन कतिजनाको एउटा त्यो हजुरको एक्सपेक्टेसन छ, कस्तो भएको छ मुभी के छ, सबै कति धेरै मान्छे अपेक्षा छ नि त।
हजुर।
त्यो कारणले गर्दा ट्रेलर हेरे पश्चात चाहिँ I think अलिकति बोझ कम भयो, अझ फिल्म त बाँकी नै छ होइन। र रह्यो पूजाजीको कुरा रह्यो होइन, I think हामी एज अ इन्डिभिजुअलहरूको आफ्नो कम्फर्ट जोन बाहिर नगएसम्म हाम्रो ग्रोथ हुँदैन क्या। सो उहाँले एउटा लभ स्टोरी त्यो एउटा छुट्टै पार्टले गरिराख्नु भएको थियो नि त, सो त्यसमा उहाँको एकदम राम्रो फर्म थियो, तर उहाँले त्यहाँबाट सिफ्ट गरेर आफूलाई कम्फर्ट जोन बाहिर राखेर होइन रिस्क लिएर काम गर्नुभएको छ नि त। सो I think आफूले ट्राई नगरेसम्म आफूलाई थाहा हुँदैन र यो राम्रो इक्जाम्पल पनि हो क्या, उहाँले यसरी यस्तो राम्रोसँगले गर्नुभएको छ। I think तपाईँ अडियन्स सबैजनाले रुचाउनुहुन्छ होला, स्पेसली यो त सानो ट्रेलर त हो नि होइन, फिल्म त बाँकी नै।
हजुर,
सो या त्यही हो हजुर,
कस्तो रह्यो त पूजाजीसँगको सहकार्य हजुरको?
एकदम लकी बेस्ट, एकदमै साथी जस्तै काम गर्थ्यौँ होइन, एकदम त्यो इजी क्या हजुरको सेटमा पनि सबसँग हाँस्ने बोल्ने रमाइलो गर्ने मिठो मिठो खानुपर्ने होइन, सो एकदम रमाइलो एकदम हजुर।
चटपट खानुपर्ने।
डेफिनेटली I think first डेब्यू फिल्ममा रमाइलो
हाम्रो चाहिँ फर्स्ट कुनसाङ र मेरो चाहिँ लभ सङबाट नै सुरु भएको हो। माथि जब सुटिङ डाँडा होइन, के अरे
डाँडा।
सहिलो।
सैलुङमा त्यहाँ जाँदाखेरि चाहिँ उसँग एउटा कम्फर्टेबल चाहिँ, किनभने उसले गीत त गरि नै रहेको थियो सबै, त फिल्ममा एज अ डेब्यू फर्स्ट गरिरहेको छ, त्यही पनि एज अ एक्सन मुभी है। अब त्यही भएर अनि उसँग कम्फर्टेबल होला नहोला, तर उसले यति राम्रोसँग गर्यो कि त्यो सहज इन्भाइरोमेन्ट क्रिएट गर्यो होइन। गीत गर्दा पनि उसलाई केही सिकाउनै परेन, केही चिज पनि मैले यो गर न त्यो गर न पनि भन्न परेन, यतिसम्मको सहज कि जुनै पनि उसले अपकमिङ डेजमा जोसँग पनि उसले प्रोजेक्ट गर्छ, I think कुनसाङसँग गर्दाखेरि चाहिँ सबैजनाले एकदम कम्फर्टेबल र एकदमै सहज र एकदमै राम्रो को हुन्छ नि एज अ को एक्टरमा पाउनुहुन्छ जस्तो लाग्छ। र सेम यो किरण पनि एकदमै राम्रो, उसको फर्स्ट फिल्म पनि मैले गीतमा हेर्दाखेरि पनि ए कस्तो राम्रो स्टाइलिङहरू दिने रहेछ, राम्रो काम गरेको थियो भनेर मैले त्यहाँ हेरेको पनि थिएँ। र यो दामीमा गर्दाखेरि पनि ऊ पनि एकदम के सिकाउनै नपर्ने, मेरो दुइटै यति राम्रो कि सिकाउनै केही नपर्ने, आनन्द उनीहरू आफै ढुक्क रूपमा एउटा जानेको बुझेको एक्टरसँग चाहिँ म थिएँ क्या। जस्तो डेब्यू नै गर्दाखेरि ला सिकाउनु पर्ने हो कि के होला भने केही गर्नै पऱ्यो, उसले आफ्नो काम गर्ने, कुनसाङ आफ्नो काम गर्ने, एकदमै सहज भएर हामीहरूलाई चाहिँ तिनजनाले आफैमा हिँडेर आफै आज ट्रेलर निस्किँदा पनि आफैमा रमाइरहेको छौँ।
यता किरणजी चाहिँ अलिक स्याड हुनुहुन्छ कि मैले रोमान्स गर्न पाइनँ पूजाजीसँग भनेर?
उसलाई पनि पेटपर्छ।
फिल्म अझै बाँकी नै छ नि, यो त ट्रेलर मात्रै हो होइन।
ए हो र?
सो फिल्म बाँकी नै छ, अहिले नखुलाउने, जे पनि हुनसक्छ।
तर मलाई हो कता कता यो हुन पनि सक्छ जस्तो लागिरहेछ, किनकि पूजा दिदीले कसैलाई जुन लात्ताले हानेर तर डिल तल पुऱ्याइदिनु।
त्यो को हो चिनेन र?
कुन साङजी?
ए
कुन साङजी? त्यही त कुन साङजीले मात्र त्यही त लात्ता किन हान्नुभयो त थाहा छैन होइन, तर यसरी हान्नु भएको छ कि बिचरा माया लागेर आयो मलाई त।
कुनसाङलाई हो नि। आइ लात्ता किन हाने त कुनसाङले?
थाहा छैन भइसक्यो।
उता छोडेर यता आउनु लाग्यो कि सायद।
त्यो पनि हुनसक्छ हुन चाहिँ। ओके दी, जे भए पनि एक्सन मुभी दानवीर तपाईँको अब फर्स्ट टाइम भनिराख्नु भएको छ, यतिका कुराहरू गरिराख्नु भएको छ, त्यो पनि आफ्नो मेहनत आफूले गरेको के अरे तपाईँको मेहनत देखि नै।
सो।